Hello and what's up everyone, this is Dipen aka Bawal. Welcome to my vlog, A Day in a Life with Bawal. आज चाहिँ हङकङ अलिक जाडो जाडो पनि छ। आज क्रिसमस डे अनि गुरुङ लोसार पनि छ मङ्की हिलमा। अनि म हाल चाहिँ अब मङ्की हिल जान आँटेको। So let's go and enjoy the vlog. यो चाहिँ कोरियन रेस्टुरेन्टको स्ट्रिट्सहरू हो। सबै यहाँ कोरियन रेस्टुरेन्ट्सहरू, बारहरू छ। So lots of Korean restaurants and bar. हामी त्यो पनि पास भएर जान्छौँ। यहाँबाट हामी लाग्छौँ। ल, अँध्यारो भइसकेको छ। सबैजना धेरै मान्छेहरू टाढा गइसक्यो।
महासचिव सुमित्रा दिदी, मेरो दिदी कहाँ जानुभयो? लुकेर बस्नु भयो क्या हो? भाइ यता कडा करै छ। ए, दिदीलाई पनि एकदमै धन्यवाद छ। कति मिठो बोल्नु हुँदो रहेछ उहाँले चाहिँ। एकचोटि उहाँको लागि जोरदार ताली छ है।
मामा दर्शन सन्चै हुनुहुन्छ उहाँ? हजुर, हजुर, अलिकति यताउता ढिलै भइगयो। हजुर।
मान्छेको देख्नु भयो कि भएन है?
Hello, good morning. How are you?
Hello.
Hello. How are you?
Night time already.
Yes. How are you, Kungsang? Hey. झन्डै लडेको त हो।
त्यही त।
कहाँ म त त्यहाँनिर बाइक। मामा सन्चै हुनुहुन्छ? हजुर, दर्शन। ल, हजुर। अँध्यारो रहेछ त।
त्यही त, यहाँ अलि अँध्यारो।
जाडो पनि छ आज, तर आगो ताप्दाखेरि चाहिँ मजा आइरहेछ। आदर्श, अनि कस्तो छ त?
All good, All good, मेरो दाइ।
केटा? How is Losar? रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
ल, अहिले लट्री सट्री छ नि, लट्रीको सुन है?
लट्री पर्छ कि बा, हेरौँ अब। फर्स्ट प्राइज चाहिँ सुनको सिक्री, सेकेन्ड चाहिँ सेकेन्ड के हो?
के हो? सेकेन्ड कति हो?
हङकङ र नेपालको फ्लाइटको टिकट रहेछ।
ए।
50,
50 डलर।
मासु धेरै भयो। घरमै पोलेको रोटी खाऊ।
रोटी कस्तो मिठो ल्याएर खान्थ्यो। सबै थोक ल्याएर खान्थ्यो। मेरो साथीले नि उनीहरूले
.
दाइ, सन्चै हुनुहुन्छ? हजुर दाइ।
भोलि चाहिँ यो उसको ट्र्याकमा लगाउनु त। यो त अब सिद्धिसकेको छ बल। उषा गुरुको ट्र्याक,
दाइ हुनुहुन्छ दाइ यहाँनिर। हजुर। दाइ हुनुहुन्छ।
छामाहरू नाचे, तिनीहरू छामाहरू, त्यो दिदीहरू नाचे, त्यसै नाचे होइन क्या? कस्तो नाचे है?
काटिसक्यो दुईटा।
हाम्रो गीतकार सङ्गीतकार हुनुहुन्छ, उहाँले हरेक दिन जसो आफ्नो फेसबुक मार्फत हाम्रा साना साना नानीहरूको एउटा हौसला प्रोत्साहन, उनीहरूको एउटा पुरानो गीतहरू पनि उहाँले सुन्नुपर्छ भन्ने एउटा मान्यता राख्दै उहाँले हरेक जसो आफ्नो फेसबुक मार्फत आफ्नो गीतहरू गुनगुनाउनुहुन्छ। धेरै धेरै बधाई छ, धन्यवाद दिन चाहन्छु हाम्रो पुष्पराज गुरुङज्यूलाई। उहाँले आज मिठा मिठा गीत गाएर हामी सबैलाई आनन्दित तुल्याउनु भएको छ। र आज सबैभन्दा पहिला हामी हाम्रो स्थानीय गीतकार सङ्गीतकार हुनुहुन्छ हाम्रो पुष्पराज गुरुङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि तमु समाज महिला विभागका अध्यक्ष आदरणीय राजा गुरुङज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी उहाँलाई प्रमाणपत्र प्रदान गर्नुको लागि तमु समाज सङ्घका अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दछु। उहाँको दुईटा छ, अर्को लिएर आउनु। फ्रेममा नहालेको छ, फ्रेममा नहालेको छ। यसै गरी हाम्रो तमु समाज महिला विभागका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक पुष्पा गुरुङज्यूलाई पनि खदा लगाएर सम्मान गर्नुको लागि तमु समाज महिला विभागका अध्यक्ष राजा गुरुङज्यूलाई म हार्दिक आग्रह गर्दछु। र उहाँलाई प्रमाणपत्र प्रदान गर्नुको लागि म अध्यक्ष नरेन्द्र राज गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु। पुष्पा देवी गुरुङ। धेरै धेरै धन्यवाद छ हाम्रो संरक्षकज्यूलाई, यहाँले आफ्नो विशेष प्रस्तुति पस्कनुभयो हामीलाई। यसै गरी तमु समाज महिला विभागका उपाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी कमल शोभा गुरुङज्यूलाई पनि यो खदा लगाएर सम्मान गर्नुको लागि राजा गुरुङलाई म हार्दिक आग्रह गर्दछु। र उहाँलाई प्रमाणपत्र वितरण गर्नुको लागि अध्यक्ष नरेन्द्र राज गुरुङलाई म हार्दिक आग्रह गर्दछु। स्वागत सम्मान गरिदिनुहोला। यसै गरी हाम्रो प्रिय गायिका, थुप्रै गुरुङ चलचित्रहरू, गुरुङ गीतहरू गाइसक्नुभएका हाम्रो उषा गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र म तमु समाज हङकङका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक कोमल गुरुङजीलाई म स्टेजमा बोलाउन चाहन्छु। खदा लगाएर सम्मान गर्छ र यो खदा लगाएर सम्मान गर्नुको लागि हाम्रो तमु समाज हङकङका अध्यक्ष आदरणीय नरेन्द्र राज गुरुङजीलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी म उषा गुरुङजीलाई पनि खदा लगाएर सम्मान गरिदिनु होला। यसै गरी तमु समाज हङकङको तर्फबाट यो ताम्रपत्र प्रदान गर्नुको लागि म तमु समाज हङकङका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक कोमल गुरुङजीलाई हार्दिक आग्रह गर्दछु। मठो गुरुङलाई यो ताम्रपत्रद्वारा हामी प्रदान गर्दछौँ। यसै गरी उषा गुरुङलाई ताम्रपत्र प्रदान गर्नुको लागि हाम्रो संरक्षकलाई म हार्दिक आग्रह गर्दछु। र हाम्रो मठो गुरुङलाई तमु समाज हङकङको तर्फबाट मायाको चिन्ह प्रदान गर्नुको लागि तमु समाज महिला विभागका अध्यक्ष आदरणीय राजा गुरुङजीलाई म हार्दिक आग्रह गर्दछु। यसै गरी उहाँ उषा गुरुङलाई दोसल्ला ओढाएर सम्मान गर्नुको लागि तमु समाज महिला विभागका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक पुष्पा देवी गुरुङजीलाई म हार्दिक आग्रह गर्दछु। सबैभन्दा पहिला गोपे फेरी रुम्जाटारका सोसाइटी हङकङका अध्यक्ष आदरणीय व्यक्तित्व पुष्पराज गुरुङजीलाई म हार्दिक आग्रह गर्दछु र उहाँको सम्पूर्ण टिमलाई म स्टेजमा बोलाउन चाहन्छु। र हाम्रो पुष्पराज गुरुङजीलाई तमु जातिको यो परम्परा अनुसार फेटा लगाएर सम्मान गर्नुको लागि म हार्दिक आग्रह गर्दछु।
यसै गरी हाम्रो समूहको अध्यक्षलाई पनि हाम्रो अध्यक्षज्यूले दोस्रो लगाएर सम्मान गरिसक्नु भएको छ। र उहाँले ल्याउनु भएको कोसेलीको डोली हामी फर्काउँदैछौँ र उहाँहरूलाई मायाको चिन्ह पनि प्रदान गर्दैछौँ।
पुष्पा दिदी, धेरै धेरै धन्यवाद। फेरि पनि भेट्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ एकदमै।
ल ठिक छ ल।
तमु प्यालेस सङ्घ हङकङका कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। हामी उहाँहरूलाई यो कोसेली फर्काउँदैछौँ, कोसेलीको डोली फर्काउँदैछौँ।
ल हाम्रो मामालाई पनि बधाई छ मामा।
धेरै धेरै धन्यवाद।
हजुर, कोसेली पनि पाइएको छ यहाँनिर।
यसपालिको ल्होसार कार्यक्रम रमाइलो भयो।
हजुर बा।
केही गीतहरू गाउने मौका पायो।
हजुर बा।
अरू भन्दाखेरि वर्ष दिनमा आउने आफ्नै गुरुङहरूको एकदमै गुरुङहरूको एउटा चाडपर्व होइन, आफ्नो परम्परालाई नछोडौँ, नबिर्सौँ अनि आउने सन्ततिहरूलाई हाम्रो संस्कार संस्कृति सिकाउँ भनेर चाहिँ आज तमु समाज हङकङले आयोजना गरेको यस ल्होसार कार्यक्रममा हामीले पनि सहभागिता जनाउने मौका पायौँ।
मान सम्मान पनि पाइयो। हजुर।
एकदमै आभारी छौँ। सम्पूर्ण रुम्जाटारेहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो दिपेन भान्जालाई पनि योको लागि म धेरै धेरै धन्यवाद।
हजुर। हजुर। मैदानमा उत्र्यो ल, मैदानमा पुग्यो ल, मैदानमा उत्र्यो।
र उहाँको नम्बर 01437 एक्ज्याक्ट मिलेको छ। उहाँले आजको यो चौथो पुरस्कार यानि कि सान्त्वना पुरस्कारको विजेता बन्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। र यो चौथो पुरस्कार सान्त्वना पुरस्कार प्रदान गर्नको लागि र उहाँलाई सबैभन्दा पहिला खदा लगाएर सम्मान गर्नको लागि हाम्रो तमु समाज महिला विभागका संस्थापक अध्यक्ष वर्तमान संरक्षकज्यूलाई म हार्दिक आग्रह गर्छु। र उहाँको टिकट नम्बर एकदमै मिलेको छ, उहाँ विजेताको हकदार बन्नु भएको छ। धेरै धेरै बधाई छ।
संरक्षक कोमल गुरुङ स्याङ्जाली कान्छालाई म हार्दिक आग्रह गर्दछु र धेरै धेरै बधाई छ हाम्रो सोल्टी राजालाई।
नमस्कार, thank you so much तमु समाज हङकङलाई। आजको यस कार्यक्रममा मैले तेस्रो पुरस्कार पाउँदा म अत्यन्तै खुसी भएको छु र खासमा म आज नेपाल एयरलाइन्सको तर्फबाट यहाँ प्रतिनिधित्व गरेको हुनाले यो पुरस्कार म फेरि पनि तमु समाजलाई नै हस्तान्तरण गर्दैछु है। र यो तेस्रो पुरस्कार फेरि पनि एकचोटि हजुरहरूले लकी ड्र मार्फत अरू कुनै हाम्रो यहाँ आउनुहुने साथीहरूलाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Thank you so much.
एउटा निकाल, एउटा।
के के काका, काका। हामी यहाँको नम्बर चेक गर्छौँ। सर्वप्रथम यहाँको अर्धकटी नम्बरमा नाम मिलेको छ काका। यसै गरी the number पनि मिलेको छ 0763, एकदम ठिक नम्बर मिलेको छ। यहाँलाई धेरै धेरै बधाई छ। हजुरको शुभ नाम?
अनिसा गुरुङ।
आजको यो तेस्रो पुरस्कार अनिसा गुरुङले प्राप्त गर्नुभएको छ। तेस्रो पुरस्कारको विजेता बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ र तेस्रो पुरस्कार विजेताले नै उहाँलाई यो पुरस्कार हस्तान्तरण गरिदिनुहुन्छ। धेरै धेरै बधाई छ हाम्रो सरलाई। 0045, एकदमै नम्बर सही छ। आजको दोस्रो पुरस्कार Hong Kong Kathmandu Hong Kong two way ticket प्राप्त विजेता बन्न सफल हुनुभएको छ हाम्रो रामकाजी गुरुङ। पोखरा, पोखरा निवासी हुन्छ रामकाजी गुरुङले आजको यो दोस्रो पुरस्कार हङकङ काठमाडौँ काठमाडौँ हङकङ प्राप्त गर्नुभएको छ र यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ हाम्रो नेपाल एयरलाइन्सका गुरु शाहले र हाम्रो ग्रहण गर्दै हुनुहुन्छ रामकाजी गुरुङजीले। र आजको यो पहिलो पुरस्कार सुनको सिक्रीको टिकट निकाल्नको लागि म सानी नानीलाई अनुरोध गर्दछु र म यो टिकट उहाँ पहिलो विजेता सुनको सिक्री विजेता बन्नु भएको छ र साथमा उहाँको श्रीमान पनि आउनु भएको छ है। उहाँ दुवैजनालाई म हार्दिक स्वागत गर्छु र उहाँहरूको टिकट मलाई कम्पेयर गर्नुको लागि म टिकट हामीले यो उहाँको अर्धकटी टिकट चेक गऱ्यौँ, नम्बर मिलेको छ, नाम मिलेको छ। धेरै धेरै बधाई छ हाम्रो दिदी दुर्गामाया गुरुङज्यूलाई। यसै गरी हाम्रो उहाँको श्रीमान हुनुहुन्छ आदरणीय कहरसिंह गुरुङ दाईलाई। धेरै धेरै बधाई छ हाम्रो आदरणीय दिदी दुर्गामाया गुरुङज्यूलाई। उहाँले आज तमु समाज हङकङको यो लकी ड्रको पहिलो पुरस्कार जित्नु भएको छ। सुनको सिक्री, सुनको सिक्री।
ल guys, that's it for today. आजको भ्लग यत्तिकैमा सकियो। हाम्रो सुन पनि पायो दुर्गामाया गुरुङ भन्नेले। हाम्रो दुर्गामाया गुरुङ तिमी नै हौ? दुर्गामाया, where is Durgamaya Gurung हो? आस्थामाया गुरुङ रहेछ।